नमस्कार, म केदार प्रसाद घिमिरे अथवा तपाईहरुकै माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी।
स्वागत छ यहाँलाई नमस्ते टिभीमा। क्यामेरामा यति बेला रवि अनि यहाँहरूको माझमा छु म रबिन सुवेदी। कार्यक्रममा हामी कुनै एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ। उहाँसँगको कुराकानीको क्रममा त्यो क्षेत्रसँग सम्बन्धित व्यक्ति, त्यो क्षेत्रका पाटो खोतल्ने प्रयास गर्नेछौँ, उहाँको प्रतिभालाई प्रस्फुटित गर्ने प्रयत्न पनि गर्नेछौँ। कुनै चर्चित व्यक्ति अथवा कोही उहाँहरूसँग रहेर कुराकानी गर्नेछौँ। आज पनि मसँग एकजना व्यक्ति हुनुहुन्छ। यहाँले नेपाल आइडल हेर्नुभयो। नेपाल आइडलमा टप 5सम्म पर्न सफल सुजता पाण्डे, बुटोलकी सुजतासँग म आज कुराकानी गर्दैछु। कार्यक्रममा ढिला नगरी कुराकानीको क्रमलाई सुरु गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुर आराम हुनुहुन्छ?
म पनि एकदम ठिकठाक छु। अहिले चलचित्र चिमुसिचीको प्रमोसनमा भनौँ न देश दौडामा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ। यो चाहिँ मेरो फर्स्ट सङ हो मुभीमा। यो फर्स्ट सङ पनि त्यसैमाथि प्रमोसनमा पनि खुद आफू नै गएर दर्शकहरूलाई यो गीत खुद मेरो मुखबाट सुनाउन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ, एकदम राम्रो लागिरहेको छ।
जस्तो फिल्मको गीत चाहिँ पहिलोचोटि गाउनुभयो चिमुसिची, चलचित्रको नाम चिमुसिची, श्रावणको 11 गतेबाट प्रदर्शनमा आउँदैछ। तपाईँले गीत गाउँदाखेरि दर्शकहरूले चाहिँ बेसी गरी के कुरालाई फोकस गर्नुभएको छ अथवा कस्तो खालको रेस्पोन्स तपाईँलाई दिइराख्नु भएको छ अहिले देश दौडामा? अब नानगढमा पनि कार्यक्रम हुँदैछ।
उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ होइन। जस्तो नेपाल आइडल सकिसकेपछि होइन, यसरी प्रोग्रामहरू मैले धेरै गरेको चाहिँ थिएन, कुनै कुनै ठाउँमा त गएँ, तर यसरी सबै नेपालमा सबै ठाउँलाई समेटेर चाहिँ म हिँडेको थिएन होइन। तर यो चिमुसिची जब चलचित्र आइसक्यो त्यसमा मेरो टाइटल सङ गइसकेपछि आज प्रमोसनमा सबै ठाउँहरू घुमिरहेको छु। अनि उहाँहरूसँग गएर त्यो उहाँहरूको प्रतिक्रिया देख्दा अचम्म लागिरहेको थियो कि सुरुमा त होइन, यहाँसम्म पनि नेपाल आइडल हेर्नु हुँदो रहेछ, यति धेरै माया पाएँ मैले, यति धेरै साथ पाएँ, उहाँहरूको हुटिङ होइन, उहाँहरूको साथ, उहाँहरूको प्रोत्साहन, आउनुहुन्छ धेरै राम्रो गाउँछौ भन्नुहुन्छ है कतिजनाले। त्यो देख्दाखेरि चाहिँ एकदम आफूलाई एकदम भाग्यमानी पनि जस्तो लाग्छ क्या।
तपाईँलाई अन्य ठाउँमा चाहिँ धेरैले मन पराउनु भयो, हो नेपाल आइडलको सुजतालाई मन पराउने यो ठाउँमा पनि हुनुहुँदो रहेछ भन्ने कुरा यहाँले थाहा पाउनुभयो। बुटोल र बुटोलवासीले चाहिँ के भन्नुहुन्छ नि, किनकि अन्य ठाउँकोहरूले त मन पराउनुहुन्छ भनेदेखि बुटोल भनेपछि हाम्रै ठाउँको छोरी अथवा चेली अथवा बहिनी अथवा अन्य कोही, के कुरालाई चाहिँ बेसी उहाँहरूले ध्यानमा राख्नुहुन्छ अथवा तपाईँप्रति त्यो कुरालाई चाहिँ व्यक्त गर्नुहुन्छ?
उहाँहरूले बुटोलबाट एउटा चेली, एउटा म छोरी मान्छे भएर होइन, हजुर, नेपाल आइडल एउटा रियालिटी सो, एउटा इन्टरनेसनल फ्रेन्चाइज जुनमा म फिमेल भएर पनि फिमेल फर्स्टको रूपमा पनि म आएँ होइन अगाडि। अनि साथ त हो, सबैजनाले धेरै साथ दिनुभयो। बुटोलबाट चाहिँ एकदम माया पनि पाएँ मैले, धेरै साथहरू पाएँ। तर चाहिँ उहाँहरूले चाहिँ अब एउटा टाइटल पनि दिनुभएको थियो मलाई नेपाल आइडलमा, बाबाकी प्यारी छोरी। त्यस्तै गरी उहाँहरूले भन्नुहुन्छ कि बुटोलकी छोरी भनेर। आज बुटोल मात्र नभएर म संसार नेपालकी छोरी पनि नाम चाहिँ मैले पाइरहेको छु। सबैजनाले भन्नुहुन्छ एउटा बाबाकी प्यारी छोरीको टाइटलबाट सबैकी छोरी हुन पाएको छु होइन। एकदम खुसी लागिरहेको छ त्यो कुराहरू सुन्दाखेरि।
सुरुवातमा सुजतालाई लाग्थ्यो कि बुटोलको अडिसनमा नेपाल आइडलमा तपाईँ गएर गीत गाउँदाखेरि आज जहाँ हुनुहुन्छ यो ठाउँसम्म पुग्छु अथवा मेरो आवाजले मलाई यो ठाउँसम्म पुर्याउनेछ जहाँ म त्यो अवस्थामा हुनेछु भन्ने चाहिँ त्यो बेलामा लागेको थियो?
कुरा कस्तो भन्दाखेरि म चाहिँ खासमा नेपाल आइडलको त्यो अडिसनसम्म मात्र जान्छु भनेर गएको थिएँ होइन। किन भन्दाखेरि घरबाट चाहिँ कस्तो म पढाइ, मेरो इक्जाम फाइनल इक्जाम आएको थियो, अनि म अडिसन मात्र दिएर आउँछु। अनि त्योभन्दा अगाडि पनि मैले अडिसन मात्र दिन्थेँ, तर म काठमाडौँ जानुपर्ने हुन्थ्यो नि त, अनि जान्थेन होइन। तर यो नेपाल आइडल एकदम ठुलो रियालिटी सो भन्ने चाहिँ मलाई थाहा थिएन पहिला सुरुमा। जब अडिसनमा गइसकेपछि सिलेक्ट भएर म घर गएँ। घर जाँदाखेरि हल्लाहरू आउन थाल्यो, टेलिभिजनमा ठुल्ठुलो उसहरू प्रोमोहरू आउन थाल्यो होइन। त्यसपछि आफूलाई उत्सुकता जाग्यो क्या भित्रैबाट, म जानुपर्छ, म केही गर्न सक्छु कि जस्तो लाग्यो होइन। मैले घरबाट कन्भिन्स नहुँदा पनि मैले घरमा कन्भिन्स गरेर चाहिँ म काठमाडौँ गएँ होइन। अनि हल्का लेभलले अगाडि अगाडि बढ्दै गएर मलाई घरबाट पनि एकदम राम्रो सपोर्ट आएपछि।
पहिला चाहिँ के हुन्छ भन्ने लागेको थियो अडिसनमा जाँदाखेरि, अब इक्जाम पनि आइराखेको, फ्यामिलीले पनि के भन्नु होला, ठिकै छ अडिसनसम्म चाहिँ जाउँ भन्ने पाटो, जब प्रोमो अथवा त्यो चर्चा परिचर्चा नेपाल आइडलको अथवा अन्यले देखाउनु भएको उत्सुकता र मैले पनि तपाईँ आफूले दिएको त्यो प्रस्तुतिबाट होइन म योभन्दा अगाडि जानुपर्छ भन्ने लाग्यो र आज यहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन?
हजुर एकदमै, त्यो चाहिँ यदि त्यो नभएको भए आज म त्यही बुटोलमा सुजता पाण्डे जुन मेरो घरको वरिपरि मलाई चिन्नुहुन्थ्यो
जसले चिन्थ्यो पढ्ने सहपाठीदेखि लिएर त्यहाँको सुजता मात्रै हुन्थ्यो, आज धेरैले चिन्ने सुजता चाहिँ हुन्थेन।
त्यो
सुरुमा गाउनुभएको, त्यो बेलामा गाउनुभएको गीतलाई यति बेला हामी फ्ल्यासब्याक गरौँ न, तपाईँले अडिसनमा गाउनुभएको गीत
यो गीत चाहिँ म धेरै गुनगुनाइरहेको थिएँ होइन, अनि त्यही गीत चाहिँ मैले अडिसनमा गएर गाएँ। अब प्रिपेयर त म खासै भएको थिएन होइन, हजुर त्यति बेला पनि, तर अहिले चाहिँ धेरै राम्रो भएको छ जस्तो लाग्छ है।
त्यति बेला पनि।
थोरै गुनगुनाउनु चाहेँ म। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास। लाली लजाउने ओठ मौसको, बेली चमेली सुबास। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। धनी स धनी स धनी घ स गम ध गम ध गम नि ध, धनी स धनी स धनी स नि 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 ध ध ध, धनी सा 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 गम धनी सा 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 गम धनी सा सा आ। Thank you so much.
जस्तो सुजताले गाउने गीत चाहे नेपाल आइडलमा होस् अथवा एज अ होलमा जति पनि रेकर्ड भएका गीतदेखि लिएर आजसम्म आइपुग्दाखेरि उत्कृष्ट नै छन्, तर पनि जुन अहिले गाउनुभयो यो अझै उत्कृष्ट माथिको पनि उत्कृष्ट जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई एकदमै मनपर्छ र त्यही भएर नै मैले यो गीत हरेक ठाउँमा जान्छु, हरेक स्टेजमा जाँदाखेरि म यो गीत गुनगुनाएकै हुन्छु। मलाई चाहिँ एकदम मनपर्छ।
अहिले नेपाल आइडलको यो चर्चा पछाडि तपाईँ कुन कुन ठाउँमा जानुभयो कार्यक्रमका लागि, जुन ठाउँमा जाँदाखेरि तपाईँ आफूलाई पनि अब एक किसिमको प्राउड फिल भयो?
मलाई चाहिँ चितवन होइन, चितवन उहाँ पनि मलाई धेरैभन्दा धेरै माया दिनुभयो। अनि हाम्रो नारायणघाटमा पनि म आएको थिएँ, हाम्रो फुडकोर्ट प्रोग्राम थियो, उसमा भाटभटेनी, हजुर अघिल्लो वर्ष उहाँ पनि आएको थियो, त्यहाँ पनि धेरै माया दिनुभयो।
अघिल्लो वर्ष
अनि हाम्रो बुटोल छँदैछ, उहाँ पनि एकदम धेरै माया दिनुभयो। ठाउँ ठाउँबाट एकदम बोलाइराख्नु भएको थियो, तर समय परिस्थितिले म जान पनि भ्याएन। मेरो पहिलाको इक्जाम छुट्याएको थियो र अनि मैले यो इक्जामको लागि चाहिँ मैले प्रिपेयर गरेर बसेको थिएँ, जुन मैले इक्जाम अहिले सकेँ होइन। अहिले चाहिँ म फ्री छु, ठाउँ ठाउँ घुमिरहेको छु। अनि दुबईबाट होइन हाम्रो मगर सङ्घ मगर समाजले बोलाउनु भएको थियो, अनि उहाँहरूले नै एकदम राम्रो सपोर्ट गर्नुभयो, मलाई घुमाउनु भयो होइन। 15 दिन, जब कि कुनै एउटा कलाकार गएर 2-3 दिनभन्दा बस्दैन नि, तर मलाई चाहिँ उहाँहरूले फोर्स गरेर होइन तपाईँ बस्नुपर्छ, आउनु भएको छ, यसरी आउनुहुन्न, अनि एकदम आफ्नै फ्यामिली।
कति दिन बस्नु भएको थियो?
म 15 दिन बसेको थिएँ है, सबै ठाउँ घुमेर आएँ म होइन। अनि यसै गरी अरू ठाउँ पनि छ,
जुन ठाउँ जाँदाखेरि चाहिँ ओहो आफूलाई पनि गर्व लाग्छ होइन? अब कुनै त्यस्तो ठाउँहरू पेन्डिङमा राख्नु भएको अथवा अरूले ल है सुजता आउनुपर्छ हाम्रो कार्यक्रममा भनेर अब अहिले नै केही समय पछाडिको हुने त्यस्तो खालको कार्यक्रमहरू केही छ?
कार्यक्रमहरू त छ। अब अस्ट्रेलियाहरूबाट नि भनिराख्नु भएको छ होइन, सायद यही तिहारतिर जान्छु होला म सायद। थुप्रै ठाउँहरू छ, मलाई एकदम सम्झिराख्नु भएको छ, धेरै माया पनि गर्नुहुन्छ धेरै ठाउँहरूबाट। अनि नेपालको ठाउँहरूबाट म पोखरादेखि लिएर होइन सबै ठाउँहरूबाट बोलाउनु भएको छ होइन। अब मेरो अब त्यस्तै समय परिस्थिति मिलेको हुँदैन, कुनै के हुन्छ कहिले के मिल्दैन होइन। मलाई चाहिँ धेरै ठाउँ चाहिँ जानु मन छ, सबैको माया बटुल्नु चाहिँ मन छ है एकदम।
अझै पनि मन छ। तपाईँले गीत गाइराख्नु भएको छ चिमुसिची, यो निकै राम्रो गीत, नेपाली फिल्मको गीत। अझ पछिल्लो समय त नेपाली फिल्मको गीत गाउने जति गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई दर्शक एवं श्रोताले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, एक किसिमको राम्रो रेस्पोन्स पनि पाइन्छ। चर्चा परिचर्चाको पाटो सँगै जसले गाउँछ त्यो उसको सम्पत्ति भनौँ न, गाएको गीत चाहिँ उसको सम्पत्ति, उसका लागि पनि पूर्ण सन्तुष्टि मिल्ने पाटो पनि रहन्छ। तपाईँ आफैलाई चाहिँ तपाईँको जीवनमा यो खालको यो क्याटेगोरीको गीत चाहिँ बेसी मनपर्छ भन्ने खालको के छ त्यस्तो गीत अथवा त्यो क्याटेगोरी हुन्छ नि?
मलाई चाहिँ अब रोमान्टिक सङहरू होइन, फिल्मी सङहरू एकदमै मनपर्छ। मेरो ड्रिम भनेकै मेरो प्लेब्याक सिङ्गर हो होइन।
फ्युचर पनि छ।
फ्युचर पनि एकदम राम्रो छ होइन। अब यसमा चाहिँ अब प्लेब्याक सिङ्गर भनेर मैले खासमा यो चिमुसिची भन्ने गीत चाहिँ होइन आफ्नो अफिसियल सङको लागि चाहिँ बनाएको थिएँ। अब त्यो कस्तो भयो भन्दाखेरि हाम्रो मैले अब कोरियोग्राफर त अब कोरियोग्राफीको लागि चाहिँ अब कोरियोग्राफर खोज्नु पऱ्यो नि। अनि हाम्रो सुनिल छेत्री दाई अब डिआइडीमा जानुभएको, उहाँसँग चाहिँ मैले सल्लाह लिनलाई उहाँलाई भनेँ होइन, रिक्वेस्ट गरेँ हाम्रो मेरो गीतलाई कोरियोग्राफी गरिदिनु पऱ्यो भनेर। अनि उहाँलाई चाहिँ यो गीत सुन्ने बित्तिकै एकदम मन पऱ्यो होइन। अनि उहाँको मुभीको टाइटल पनि चिमुसिची रहेछ अनि मेरो गीत पनि चिमुसिची। अनि कस्तो भयो भन्दाखेरि उहाँलाई यो गीत एकदम मन पऱ्यो र उहाँले चाहिँ हाम्रो डाइरेक्टर सरलाई लगेर सुनाउनु भयो यो गीत। अनि सबै होल टिमलाई राखेर सुनाउनु भयो अनि एकदमै रुचाउनु भयो उहाँहरूले। अनि हुन्छ नि योभन्दा अगाडि चाहिँ मेरो कुनै मुभीमा पनि गीतहरू थिएन, तर चाहिँ आज चिमुसिचीको सम्पूर्ण टिमले चाहिँ मलाई एउटा राम्रो अवसर दिनुभयो होइन।
प्लेब्याक सिङ्गिङको जुन त्यो करियर अथवा भनौँ त्यो फ्युचर कोमा हात हाल्ने क्रममा त्यो भर्याङमा पहिलो पाइला टेक्नु भएको छ।
हजुर, पहिलो पाइला नै मलाई चिमुसिची टिमले चाहिँ उहाँहरूको टिमले चाहिँ दिनुभयो। त्यही भएर आज म जुन ठाउँमा पनि उहाँहरू प्रमोसनको लागि जानुहुन्छ त्यो ठाउँमा पनि म पनि छु होइन। यो जतिको राम्रो सौभाग्य भन्छ नि त्यो चाहिँ त्योभन्दा पहिलो गीत नै चिमुसिचीमा छ होइन। त्यसैमाथि प्रमोसनमा पनि हिँड्न पाइरहेको छु होइन। दर्शकहरूलाई आफ्नो स्वर सुनाएर उहाँहरूलाई अझै हुन्छ नि आफूतिर।
भनेपछि यहाँले चाल्नु भएको यो पाइला श्रावण 11 गते पछाडि 2-3 खुड्किला माथि गएको अनुभूति यहाँले गर्न पाउनुहुनेछ भन्ने अपेक्षा पनि छ होइन? हुन्छ, यति बेला हाम्रो दर्शकहरूलाई यो गीत सुनाउन।
कान्छा चिमुसिची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज, चिमुसिची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजै हेर्दामै फसियो। उकाली जनको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो, पिउँदै बसियो राजै पिउँदै बसियो। बर र पिपल साँचीमा राखी देवी र देउता सबै नै भाकी पिरती गाँसियो। Thank you so much.
पिरती गाँसियो यो गीत चाहिँ एकचोटि रेकर्ड गर्नुभयो, त्यो बेला टेक लिने पाटो एउटा होला, तर आजसम्म आइपुग्दाखेरि अझै श्रावण 11 गतेको मिति पनि आउँदैछ, प्रमोसनमा हिँडिराख्नु भएको छ। ठ्याक्कै मलाई लाग्छ कि तपाईँले खाना खाँदा पनि सायद यो गीत गुनगुनाउन मन लाग्छ होला। मैले भन्न खोजेको पाटो कहाँनिर भनेदेखि ठ्याक्कै भनिदिनुहोस् न, कतिचोटि प्रोग्रामहरूमा हिँडिराख्नु भएको छ, अहिले मैले गाउन लगाइरहेको छु, फेरि अर्को साथीले गीत गाउन लगाउनुहुन्छ, याद छ तपाईँलाई कतिचोटि गाउनुभयो यो गीत?
मैले त अब यसको यादै छैन है। आउनुहुन्छ सबैजनाले कस्तो राम्रो छ गीत, एकचोटि गाइदिनुहोस् न, गाएर सुनाइदिनुहोस् भन्नुहुन्छ। म त जति गाउनुहोस् भन्नुहुन्छ म त्यति नै खुसी हुन्छु। अब यो गीत राम्रो छ एकचोटि सुनाइदिनुहोस् भन्नुहुन्छ होइन, जति भन्नुहुन्छ त्यति नै राम्रो नै हो है। सबैजनाले सुन्नु भएको रहेछ होइन। त्यही भएर कतिचोटि गाएको छु भने मलाई नि याद छैन, धेरैचोटि भन्नुभएको छ, धेरैचोटि गुनगुनाइरहेको छु।
तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने सिङ्गर को हुनुहुन्छ?
मलाई सबैभन्दा मनपर्ने सिङ्गर त मेल पुरानो सिङ्गरमा चाहिँ हाम्रो तारा देवी हुनुहुन्छ होइन, अरुणा लामा, उहाँहरूबाट नै म अहिले इन्सपायर भएको होइन।
मेल फिमेल
अहिले लेटेस्ट सिङ्गरमा चाहिँ हाम्रो अन्जु पन्त दिदी हुनुहुन्छ, मेलिना राई हुनुहुन्छ, अनि उहाँहरूबाट नै म अहिले चाहिँ इन्सपायर भइरहेको छु होइन। अब हेरौँ बिस्तारै सुजता पाण्डे पनि हुनसक्छ कि के थाहा।
सबैभन्दा बढी मनपर्ने गीत तपाईँ हुन त अघि जुन बुटवल अडिसनमा गाउनुभएको गीत नै सम्भवतः हुनसक्छ, त्यो नै हो? सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
मलाई सबैभन्दा मनपर्ने गीत यो पनि हो होइन, अरू गीतहरू पनि छन्, थुप्रै गीतहरू छ, तर स्पेसल्ली एकदमै एकदमै फोकस भएको र एकदमै नोटिस भएको भनेको यही मेरो पाउमा जुन मैले नेपाल आइडलमा गाएँ होइन। मनपर्ने त थुप्रै छ, यो चाहिँ स्पेसल्ली मनपर्छ किनभने यसैले चाहिँ मेरो करियरलाई अगाडि बढाएँ होइन, सो त्यही भएर।
प्रोग्रामहरूमा पनि जानुहुन्छ, तपाईँलाई फ्यान फलोवर्सहरू हुनुहुन्छ नि, तपाईँलाई चाहिँ अझ बेसी गरी मेल फलोवर्सहरू बेसी गरी उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ? हुन त तपाईँ उमेरले पनि सानो हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, तर पनि यो साङ्गीतिक यात्रामा अथवा चाहिँ गायकी क्षेत्रमा भने तपाईँ जति बुझ्नु भएको छ, उमेरको पाटो एकातिर छ, बुझाइको पाटोले पाको बनाइसकेको छ तपाईँलाई, के भन्नुहुन्छ उहाँहरूले भन्नु न?
हजुरले भन्न खोजेको चाहिँ के मैले अलिक बुझेँ।
बेसी गरी के कुरालाई चाहिँ उहाँहरूले तपाईँलाई भनौँ न, ओहो तपाईँको आवाज कति राम्रो, अथवा चाहिँ कसैले त सुजता म तपाईँलाई माया गर्छु भन्ने खालको पनि हुनसक्छ, त्यस्तो खालको कति कति अथवा त्यो फेस गर्नु परेको छ तपाईँले?
राम्रै ठिकै, अब के भन्नु, तपाईँले क्वेसनै त्यस्तो गरिदिनु भयो कि होइन। फ्यानको स्पिचलेस भनौँ अलिअलि होइन, अलिअलि चाहिँ होइन।
स्पिचलेस पनि होइन,
अब फ्यानको हिसाबले चाहिँ एकदमै माया गर्नुहुन्छ सबैजनाले, धेरै
तर फ्यानबाट एक स्टेप अगाडि आएर अझै क्लोज हुने ट्राई गर्नुभएको त्यस्तो कोही भेट्नु भएको छ?
त्यस्तो त भेटेको छैन, तर धेरैले चाहिँ भन्नु चाहिँ हुन्छ होइन। अब हुन्छ नि, खै म सानै भएर हो कि त्यस्तो फिल पनि आउँदैन, त्यस्तो फिलिङ्स पनि छैन अहिलेसम्म होइन। आएछ भने चाहिँ मैले भन्नुला।
सुजता पाण्डेका लागि सङ्गीत र साङ्गीतिक क्षेत्र के हो?
मेरो लागि सङ्गीत र साङ्गीतिक क्षेत्र होइन, यो मेरो एउटा ड्रिम पनि हो, मेरो लक्ष्य, जसबाट मेरो पहिचान पनि हुनेछ होइन।
यही नै।
हुन्छ नि, यही नै हो।
जस्तो मैले सोध्न खोजेको अब अर्को पाटो, जस्तो प्लेब्याक सिङ्गिङमा लागे पछाडि एक किसिमको फाइदा, इकोनोमिकल्ली फाइदा होस् अथवा चाहिँ रेस्पोन्स होस्, अथवा युट्युबमा पनि प्लेब्याक जुन फिल्मको गीतहरू निकै रुचाउनुहुन्छ, राम्रो रेस्पोन्स दिनुहुन्छ, अहिले देश दौडामा हिँडिराख्नु भएको छ, यो पनि एक किसिमको राम्रो प्लस पोइन्ट पनि हो। यो भइरहँदाखेरि अन्यहरूले ल सुजता मेरो गीत गाइदिनु पऱ्यो भनेर अन्य गीतहरूमा अफर आयो भनेदेखि तपाईँको झुकाव चाहिँ यता प्लेब्याक सिङ्गिङतिर बेसी हुने हो,
त्यस्तो होइन, अब गीतहरू हेरेर हुन्छ होइन, कस्तो खालको कम्पोज गर्नुभएको छ। अब कुनै कुनै गीतहरू यस्तो भइदिन्छ कि हुन्छ नि हाम्रो छ, अब कुनै कुनै गीतहरू त्यस्तो त्यस्तो पनि छन् होइन, तर कस्तो खालको गीतमा भर पर्छ, मेरो प्याटर्न कस्तो छ, मैले रकिङ एन्ड पप गाएर पनि भएन होइन, मेरो भोकल टोन कस्तो छ, मलाई कस्तो खालको गीत सुट गर्छ।
तर तपाईँको प्लेब्याक सिङ्गिङमा चाहिँ राम्रो,
प्लेब्याक सिङ्गिङमा चाहिँ राम्रो छ। अब यसै गरी आधुनिक गीतहरू पनि मैले गाइरहेको हुन्छ। अब प्लेब्याक भनेपछि त अब सबै खालको गीतहरू पऱ्यो, तर रकिङ भनेको छुट्टै प्याटर्न भयो। यो मुभीबाट चाहिँ पछाडिको गीतहरू चाहिँ अब यस्तो अफिसियल कसैले भन्नुहुन्छ भने चाहिँ त्यो पनि गरिरहेको।
तर पनि फोकस चाहिँ फिल्मको गीतलाई गर्नुहुन्छ।
मेन फोकस भनेर चाहिँ मुभीहरूकै सङ भनौँ।
आफै शब्द लेख्नुहुन्छ कि लेख्नु?
म शब्दहरू लेख्ने ट्राई चाहिँ मैले गराएको छु होइन, तर अहिलेसम्म चाहिँ शब्दहरू चाहिँ त्यस्तो कोरा छैन। शब्द चाहिँ लेख्ने ट्राई एकदम गर्छु होइन, आउँदै आउँदैन होइन, अब खै अब बिस्तारै होला सायद।
किनकि तपाईँको आवाजको गीत शब्द पनि मेरै हो, आवाज पनि मेरो, आवाज त भइ नै हाल्यो भन्दाखेरिको मजा अथवा छुट्टै आनन्द त्यहाँनिर आउन सक्छ नि,
हजुर, मैले सोचेको त्यसको बारेमा नि सोचेको छु होइन। धेरै गीतहरू चाहिँ मलाई लेख्नु मन छ, तर हुन्छ नि त्यस्तो अब हामीलाई चाहिँ लेख्न चाहिँ आउँदैन नि। अब राइटरहरूले त उहाँहरूले लेखिराख्नुहुन्छ। एज अ सिङ्गर भएर पनि मलाई चाहिँ आफ्नो शब्दमा चाहिँ एउटा गीत गाएर दर्शकहरूमाझ लिएर आउनु मन छ।
प्रस्तुत गर्नु मन छ। तपाईँलाई एक्टिङमा चाहिँ कतिको त्यो इच्छा अथवा त्यो सोख छ?
एक्टिङ त छ, सोख त छ अलिअलि होइन, अलिअलि एक्टिङ त म पनि गरिहाल्छु, तर त्यस्तो एक्टिङै भनेर त्यता एक्टिङतिर जाने त छैन। सोख चाहिँ छ एक्टिङ
कस्तो खालको रोल भयो भने चाहिँ तपाईँ भनौँ न त्यसलाई न्याय गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो खालको भनौँ, अब अहिलेसम्म ट्राई नै गरेँ।
एक किसिमको हुन्छ नि होइन, ओहो यो फिल्ममा चाहिँ मैले कुनै एउटा रोल निभाउन पाएँ भनेदेखि यो खालको रोल चाहिँ मलाई सुट गर्छ भन्ने खालको बाटो हुन्छ नि
नर्मल हुन्छ नि, अब सिम्पल केटी, सिम्पल केटीहरूको रोल निभाउनु छ भने चाहिँ सक्छु होला I think.
जस्तो लाग्छ।
हजुर,
क्यारिकेचर गरेर पनि एउटा क्यारिकेचर भन्दा पनि एक्टिङ गरेर छुट्टो अनि हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई चाहिँ एकदमै त्यो क्यारिकेचर पनि हुनसक्छ, एक्टिङ अथवा कुनै कुनै पाटो अलिअलि त म पनि गर्छु भन्नुभएको थियो नि होइन, त्यही भएर छोटोमा हामी दर्शकहरूलाई यति बेला
कसरी गर्नु एक्टिङ? मलाई केही भन्नु छ नि, मैले त्यसको चाहिँ रिप्लाई दिन्छु हजुरलाई।
रिप्लाई दिनुहुन्छ। मैले क्वेसन गर्नु पऱ्यो होइन त।
आखिर के रहेछ त यो जिन्दगी अनि माया प्रेम अनि त्योसँगै मिसिएर आउने यो साङ्गीतिक जिन्दगी के रहेछ? पुरै कलाकारिता हिसाबबाट हुन्छ।
हजुर
मैले पनि भर्खरै क्विकली यो तपाईँलाई, किनकि सजिलो पनि होस्,
होइन, मलाई चाहिँ होइन यस्तो भयो कि
सङ्गीत भनेपछि सजिलो हुन्छ भनेर तपाईँलाई झन् सङ्गीतको सोधेको मैले।
ठिकै, तर मलाई चाहिँ आएन होला सायद।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा गीत सुनौँ भने बिदा मागौँ।
हजुर स्योर। अन्तिममा चाहिँ म मेरो योभन्दा चाहिँ अगाडि मेरो अफिसियल गीत रिलिज भएको थियो, त्यो गीत सुनाउन चाहन्छु, जुनमा मेरै ठुलो बाबाले चाहिँ सङ्गीत गर्नुभएको छ अनि हाम्रो रुद्र गेवालीजीले चाहिँ शब्द कोर्नु भएको छ। थोरै गाउँछु। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, थाहा छैन आखिरीमा यो माया, यो माया के हो कुन्नी, यो माया के हो कुन्नी, यही मायाले सधैँ रन भुल बनायो, यही मायाले काँडा पनि फुल बनायो, हो यही मायाले काँडा पनि फुल बनायो। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि। Thank you.
यही मायाले काँडा पनि फुल बनायो। अघि मैले सोधेको प्रश्न माया भन्ने त्यहाँनिरबाट एक्टिङ होइन कि यो नै एन्सर मानौ हुन्छ।
हजुर यही नै एन्सर हो।
के हुँदैछ अब तपाईँ कसरी अथवा आउँदै गीतहरू अथवा तपाईँको प्रोजेक्टहरू केही आउँदैछ हाम्रो दर्शकहरूलाई जानकारी दिनु?
मैले धेरै गीतहरू गरेर रेकर्डिङ गरेर त्यो सबै प्रिपेयर भएर भइसकेको छ होइन। कुनै कुनै मुभीहरूमा पनि गइसकेको छ अनि कुनै कुनै मेरो अफिसियल पनि छ, जुनमा चाहिँ अब भिजुअल भिडियो गर्न चाहिँ अलिक टाइम नै लाग्छ। अनि सो त्यही भएर अब यसको केही महिनापछि मेरो अरू गीतहरू पनि हजुरहरूले सुन्न सक्नुहुन्छ।
हजुर, कुराकानीको लागि धेरै धेरै धन्यवाद छ। अनि साङ्गीतिक क्षेत्रमा अथवा प्लेब्याक सिङ्गिङको यो फ्युचरमा जहाँनिर तपाईँको पाइला टेकिएको छ त्यो पाइला सहज ढङ्गबाट त्यो डेस्टिनेसनसम्म पुग्ने प्रयत्नमा महत्त्वपूर्ण भूमिका त्यो पात्रोले यहाँलाई दिनेछ। शुभकामना भन्दै कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, यति बेला मैले कुराकानी गरेँ सुजता पाण्डेसँग। यो कुराकानी सँगसँगै कार्यक्रमबाट छुट्टिनुपर्छ। क्यामेरामा साथ दिने रविलाई धेरै धेरै धन्यवाद दिँदै रविन सुवेदी कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।